हामीले अहिले प्रभावित एरियालाई तीन किसिमले हेरिरहेको छौँ। अति बढी प्रभावित एरिया, मध्यम प्रभावित र रिलेटिभली तुलनात्मक रूपमा कम प्रभावित। प्रभावित नभएको त कुनै छँदै छैन, तर कम प्रभावित पनि केही छ। केही एरियाहरू जुन यो अवस्थामा पनि, लकडाउनको अवस्थामा पनि केही गतिविधिहरू नर्मल रूपमा सञ्चालन भएका छन्। ती सबैलाई चाहिँ हामीले ध्यानमा राखिकन अहिले कर्जाको पुनर्चालकीकरण गर्ने, आवश्यकता अनुसार पुनर्संरचना गर्ने अथवा आवश्यकता अनुसार ब्याजलाई चाहिँ हामीले क्यापिटलाइज गर्न दिने, यी कुराहरूमा पनि छलफल चलिरहेको छ। र मौद्रिक नीतिले अहिले कसरी चाहिँ आत्मविश्वास सबैको जगाइदिने, कसरी चाहिँ व्यावसायिक वातावरणलाई नर्मल अवस्थामा ल्याउने भन्ने छ। तेस्रो कुरो, यो कोभिड-19 पछि हामीसित एउटा अवसर के प्राप्त भएको छ त भनेर भन्दाखेरि डिजिटाइजेसनमा जाने, कसरी सकेसम्म विद्युतीय माध्यमबाट हाम्रा कारोबारहरू विस्तार गर्न सकिन्छ र कसरी हामीले कारोबारको जुन लागत छ, ट्रान्ज्याक्सन कस्ट छ, त्यो कारोबारी लागतलाई घटाउने पनि एउटा अवसर प्राप्त भएको छ। हामीले तथ्याङ्क हेऱ्यौँ भने चैतभन्दा वैशाखमा र वैशाखभन्दा जेठमा मोबाइल ब्याङ्किङको कारोबार बढेको छ र त्यसले चाहिँ नि अब हामीले डिजिटाइजेसनमा पनि जाने एउटा अवसर हाम्रा चाहिँ अन्य कारोबारहरू, वित्तीय क्षेत्रका, व्यावसायिक क्षेत्रका कारोबारहरूलाई पनि विद्युतीय माध्यमबाट गर्नुपर्ने र त्यसलाई प्रोत्साहित गर्नुपर्ने छ। त्यसैले मौद्रिक नीतिले अहिले डिजिटाइजेसनलाई पनि त्यत्तिकै प्राथमिकतामा राख्ने मैले चाहिँ यहाँहरूसित एउटा चाहिँ जानकारी गराउन चाहन्छु। हामी 2.3% को आर्थिक वृद्धि भनिरहेका छौँ। अन्तर्राष्ट्रिय मुद्रा कोषले 1% को आर्थिक वृद्धि भनिरहेको छ। तथापि अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने विश्वको आर्थिक वृद्धि नै यो वर्ष सन् 2020मा 4.9%ले सङ्कुचनमा जाने र साउथ एसियाका 5वटा मुलुकहरू सङ्कुचनमा जाने भन्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। र यो मैले यो सन्दर्भ किन जोडेको भनेर भन्नुहुन्छ भने तिन चारवटा कुराहरू यो कोभिड-19ले हरेक अर्थतन्त्रमा, विश्व अर्थतन्त्रमा र हाम्रो जस्तो विकासोन्मुख अर्थतन्त्रमा पनि सिर्जना गरेको छ। यसले एउटा माग पक्ष जुन छ त्यो कमजोर भएको छ अहिले। त्यसै गरिकन आपूर्तिका श्रृङ्खलाहरू अवरुद्ध भएका छन्। त्यसै गरिकन वित्तीय क्षेत्रका गतिविधिहरू, ब्याङ्किङ क्षेत्रका गतिविधिहरू प्रभावित भएका छन्। र अर्को अघि पूर्व वक्ताहरूले भन्नुभयो जस्तै कन्फिडेन्स चाहिँ अहिले लुज भएको अवस्था छ, एक किसिमको साइकोलोजिकल फियर भएको अवस्था छ। र यो अवस्थाबाट अर्थतन्त्रलाई फेरि स्वाभाविक गतिमा फर्काउने, नर्मल अवस्थामा अर्थतन्त्रलाई ल्याउने हाम्रा समष्टिगत आर्थिक नीतिका दायित्वहरू हुन्छन्। समष्टिगत आर्थिक नीति हामीले चाहिने कहिलेकाहीँ काउन्टर सिक्लिकल भएर ल्याउनु पर्ने हुन्छ। अहिले जब अर्थतन्त्र रिसेसनमा जाने अथवा आर्थिक गतिविधि अत्यन्त न्यून हुने अवस्था छ भने यो अवस्थामा हामीले आर्थिक पुनरुत्थानलाई केन्द्रमा राखिकन हाम्रा नीतिहरू ल्याउनु पर्ने आवश्यकता छ। र सरकारको जेठ 15 को बजेटले जुन एउटा म्याक्रो इकोनोमिक फ्रेमवर्क तय गरेको छ, सरकारको जेठ 15 को बजेटले एउटा आधार के दिएको छ त भनेर भन्दाखेरि अर्को आर्थिक वर्ष हाम्रो आर्थिक वृद्धि 7% हामीले हासिल गर्नुपर्ने र मुद्रास्फीतिलाई पनि 7%को सीमाभित्र राख्नुपर्ने हाम्रो एउटा म्याक्रो इकोनोमिक फ्रेमवर्क छ। र त्यो फ्रेमवर्कभित्र रहिकन हामीले अब कसरी चाहिँ आर्थिक पुनरुत्थानलाई जोड दिन सक्छौँ भन्ने विषयमा अहिलेको मौद्रिक नीति केन्द्रित छ। र अब यो मौद्रिक नीति तर्जुमाको क्रममा अघि जति पूर्ववक्ता महानुभावहरूले बोल्नुभयो उहाँहरू सबैसँग हामीले सुझाव लिइसकेका छौँ। विभिन्न व्यापारिक सङ्घ सङ्गठनहरू, त्यसै गरिकन ब्याङ्कर्स एसोसिएसन लगायत ब्याङ्क वित्तीय क्षेत्रका सम्बद्ध संस्थाहरूले पनि सुझाव दिनुभएको छ। हामीले सर्वसाधारणबाट सुझाव लिएका छौँ, हामीले विभिन्न विज्ञहरूबाट सुझाव लिएका छौँ। यो बिचमा पूर्व गभर्नरज्यूहरूबाट पनि हामीले सुझाव लियौँ। अनुसन्धान विभागले मौद्रिक नीति तर्जुमा गर्ने भएर अनुसन्धान विभागका पूर्व कार्यकारी निर्देशकहरूसँग पनि हामीले सुझाव लियौँ र उहाँहरू सबैको सुझावको एउटा महत्त्वपूर्ण आशय स्पिरिट के रहेको छ त भनेर भन्दाखेरि अहिले हाम्रो जोड चाहिँ आर्थिक पुनरुत्थानमा केन्द्रित हुनुपर्ने हुन्छ। र त्यसो भए भएर अघि जति कुराहरू उठेका छन् त्यो कुराहरू चाहिँ नि हामीले म्याक्सिमम् हदसम्म लचिलो भइकन मोनिटरी पोलिसीलाई हामीले चाहिँ अहिलेको अवस्थामा एकोमोडेटिभ मोनिटरी पोलिसी अथवा फ्लेक्सिबल मोनिटरी पोलिसी लिइकन अर्थतन्त्रलाई आफ्नो गतिमा फर्काउनका लागि हाम्रो प्रयास केन्द्रित हुन्छ। त्यसैका लागि अहिले हाम्रा चाहिँ छलफलहरू केन्द्रित छन्। कतिपय कुराहरू के हुन्छ त भनेर भन्दा मोनिटरी पोलिसीको एउटा आफ्नो साइकल पनि छ। हामीले चाहिँ विगत जुन करिबन करिबन 18 वर्षदेखि मोनिटरी पोलिसी वार्षिक रूपमा तर्जुमा गर्ने, त्यसलाई सार्वजनिक गर्ने र त्यसपछि गएर हामीले चाहिँ अर्धवार्षिक बनाउने र अहिले गएर हामीले त्यसलाई त्रैमासिक समीक्षा पनि गर्ने गरेका छौँ। कतिपय कुराहरू अहिलेको परिस्थितिलाई ध्यानमा राखिकन हुन नसकेका कुराहरूलाई हामीले त्रैमासिक समीक्षा मार्फत पनि त्यसलाई चाहिँ करेक्सन गर्ने हामीसित अवसर छ। तर अहिलेको मौद्रिक नीतिको तिन चारवटा कुराहरू यहाँहरू समक्ष राखौँ कि मौद्रिक नीतिले स्वाभाविक रूपमा अर्थतन्त्रमा सबैभन्दा बढी प्रभावित क्षेत्रहरूलाई हामीले कसरी चाँडोभन्दा चाँडो पुनरुत्थान गर्न सक्छौँ भनेर त्यसका लागि तरलता सहज बनाइकन वित्तीय क्षेत्रको साधन त्यो क्षेत्रमा प्रवाह गर्ने माध्यमको रूपमा ब्याङ्किङ क्षेत्रलाई हामीले अहिले इस्ट्याब्लिस गरिकन अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा हाम्रो जोड रहन्छ। त्यसै गरिकन दोस्रो के हो त भन्नुहुन्छ भने वित्तीय साधनको अहिले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। हामीसित सीमित वित्तीय साधन छ। यद्यपि अहिलेको समष्टिगत आर्थिक परिसूचकहरू हेर्नुहुन्छ भने हाम्रो स्थायित्वको तर्फ समष्टिगत आर्थिक स्थायित्वमा त्यति धेरै चुनौती छैन। हामीसित अहिले अत्यन्त सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चित रहेको छ। त्यसै गरिकन भुक्तानी सन्तुलन गत आर्थिक वर्षभरि हामी घाटामा थियौँ भने यो आर्थिक वर्षभरि बचतमा छौँ र अहिले पछिल्लो तथ्याङ्कले 121 अर्बको शोधनान्तर बचत देखाइरहेछ र यसमा हामीले के देखिरहेछौँ भन्दाखेरि असार मसान्तमा उल्लेख्य सुधार हुने देखिरहेछ शोधनान्तर बचतमा र बैंकिङ क्षेत्रको खराब कर्जाको प्रतिशत पनि अत्यन्त न्यून रहेको छ। यी के हुन् त भनेर भन्दाखेरि समष्टिगत आर्थिक स्थायित्वका केही परिसूचकहरू। त्यसै गरिकन मुद्रास्फीति हाम्रो घट्दै आएको छ। यो आर्थिक वर्षको सुरुमा मुद्रास्फीतिको जुन दबाब थियो अर्थतन्त्रमा त्यो घट्दै आएको छ। यसले मैले यो कुरा के जोड्न खोजेको हो भनेर भन्दाखेरि समष्टिगत आर्थिक स्थायित्वका परिसूचकहरू चाहिँ हाम्रा अहिले पनि बलिया छन्। मैले अघि साउथ एसियाका 5वटा कन्ट्रीहरू यो आर्थिक वर्ष सन् 2020मा रिसेसनमा जाने भने तर हाम्रो ग्रोथ चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष जस्तो अलिकति कन्जर्भेटिभ हिसाबबाट प्रक्षेपण गर्ने संस्थाले पनि 1% को आर्थिक वृद्धि हासिल हुन्छ भन्ने भनेको छ। त यसैले चाहिँ नि हाम्रो समष्टिगत आर्थिकको आधारहरू अहिले पनि बलियो छ र त्यो आधारलाई हामीले चाहिँ नि एउटा त्यो फाउन्डेसनलाई आधार बनाइकन फेरि अर्थतन्त्रलाई रिभाइभल गर्नका लागि वित्तीय साधनको प्राथमिकीकरण गर्ने कुरामा मौद्रिक नीतिको दोस्रो जोड रहन्छ। त्यो भन्ने बित्तिकै अघि हाम्रो ब्याङ्कर सङ्घको पूर्व अध्यक्षज्यूले अथवा उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्षज्यू, च्याम्बर्सको हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो जस्तै के हो त भनेर भन्दाखेरि हामीले अहिले प्रभावित एरियालाई तीन किसिमले हेरिरहेको छौँ। अति बढी प्रभावित एरिया, मध्यम प्रभावित र रिलेटिभली तुलनात्मक रूपमा कम प्रभावित। प्रभावित नभएको त कुनै छँदै छैन, तर कम प्रभावित पनि केही छ। केही एरियाहरू जुन यो अवस्थामा पनि, लकडाउनको अवस्थामा पनि केही गतिविधिहरू नर्मल रूपमा सञ्चालन भएका छन्। ती सबैलाई चाहिँ हामीले ध्यानमा राखिकन अहिले कर्जाको पुनर्तालिकीकरण गर्ने, आवश्यकता अनुसार पुनर्संरचना गर्ने अथवा आवश्यकता अनुसार ब्याजलाई चाहिँ हामीले क्यापिटलाइज गर्न दिने, यी कुराहरूमा पनि छलफल चलिरहेको छ। र मौद्रिक नीतिले अहिले कसरी चाहिँ आत्मविश्वास सबैको जगाइदिने, कसरी चाहिँ व्यावसायिक वातावरणलाई नर्मल अवस्थामा ल्याउने भन्ने छ। तेस्रो कुरो, यो कोभिड-19 पछि हामीसित एउटा अवसर के प्राप्त भएको छ त भनेर भन्दाखेरि डिजिटाइजेसनमा जाने, कसरी सकेसम्म विद्युतीय माध्यमबाट हाम्रा कारोबारहरू विस्तार गर्न सकिन्छ र कसरी हामीले कारोबारको जुन लागत छ, ट्रान्ज्याक्सन कस्ट छ, त्यो कारोबारी लागतलाई घटाउने पनि एउटा अवसर प्राप्त भएको छ। हामीले तथ्याङ्क हेऱ्यौँ भने चैतभन्दा वैशाखमा र वैशाखभन्दा जेठमा मोबाइल ब्याङ्किङको कारोबार बढेको छ र त्यसले चाहिँ नि अब हामीले डिजिटाइजेसनमा पनि जाने एउटा अवसर हाम्रा चाहिँ अन्य कारोबारहरू, वित्तीय क्षेत्रका, व्यावसायिक क्षेत्रका कारोबारहरूलाई पनि विद्युतीय माध्यमबाट गर्नुपर्ने र त्यसलाई प्रोत्साहित गर्नुपर्ने छ। त्यसैले मौद्रिक नीतिले अहिले डिजिटाइजेसनलाई पनि त्यत्तिकै प्राथमिकतामा राख्ने मैले चाहिँ यहाँहरूसित एउटा चाहिँ जानकारी गराउन चाहन्छु। यद्यपि त्यो छलफलको चरणमा छ र मौद्रिक नीति तर्जुमाका राष्ट्र ब्याङ्कभित्र केही मेकानिजमहरू छन्। व्यवस्थापन समितिपछि त्यसपछि सञ्चालक समिति हुन्छ, सञ्चालक समितिले अन्तिम रूप दिन्छ। र अर्को कुरो, मौद्रिक नीतिले अहिलेको अवस्थामा केही संस्थागत सुशासनका पक्षहरूलाई पनि जोड दिनुपर्ने हुन्छ। कतिपय अवस्थामा बैंकिङ कसुरका कुराहरू आइरहेका छन्, अन्य कुराहरू आइरहेका छन्, त्यसले चाहिँ ब्याङ्करहरूको पनि आत्मविश्वास कहिलेकाहीँ घटाइदिएको, कहिलेकाहीँ अनपेक्षित रूपमा वित्तीय क्षेत्रमा हस्तक्षेप हुन्छ कि भन्ने कुराहरू पनि उठिरहेको छ र त्यसलाई पनि सम्बोधन गर्ने गरिकन हामीले संस्थागत सुशासन ब्याङ्किङ क्षेत्रले आफै चाहिने बलियो ढङ्गले त्यसलाई चाहिने कायम गर्न सक्छ भन्ने पक्षमा पनि मौद्रिक नीतिको जोड रहनेछ। त्यसैले मैले भन्दाखेरि अहिलेको अवस्थामा अर्थतन्त्रलाई एउटा गतिशील ढङ्गले अगाडि बढाउने, आर्थिक क्रियाकलापहरूलाई फेरि स्वाभाविक गतिमा ल्याउने, नर्मल अवस्थामा ल्याउने र सँगसँगै हामीले अहिले जुन एउटा आधार प्राप्त भएको छ समष्टिगत आर्थिक स्थायित्वको, गत आर्थिक वर्षमा हामीलाई अलिकति चुनौती थियो, बाह्य क्षेत्र स्थायित्व कसरी कायम गर्ने होला, भुक्तानी असन्तुलन सिर्जना भएको छ र यो भुक्तानी सन्तुलन बिग्रिँदै गयो लामो समयसम्म भने हामीले एफडिआई ल्याउन सक्दैनौँ, विदेशीहरूको कन्फिडेन्स लिन सक्दैनौँ, अन्तर्राष्ट्रिय दाती निकायहरूले पनि हामीसित प्रश्न गर्ने हुन्छन् भन्ने हामीलाई गत वर्ष चुनौती थियो भने अहिले त्यो चुनौती छैन। त्यसैले समष्टिगत आर्थिक स्थायित्वलाई पनि यसलाई चाहिँ बलियो बनाउँदै जाने र त्यो सँगसँगै आर्थिक पुनरुत्थानमा केन्द्रित हुने मौद्रिक नीति रहन्छ। मैले